यति बेला भने म धरान 17 बुधबारे बजारमा बुधबारे हटियामा आइपुगेको छु, जुन यो भर्खरैबाट सुरु गरेको, धेरै भएको छैन, भर्खरै मात्रै सुरु गरेको यो धरान 17मा पर्छ। र यो बुधबारे हटियामा के के पाउँदो रहेछ त भन्ने कुराहरू म तपाईँलाई देखाउने कोसिस गर्नेछु। र यहाँनिर देखिरहेका छौँ यो अर्ग्यानिक यो खोर्सानी, अकबरी, टमाटर। यो कसरी टमाटर चाहिँ?
रुपियाँ केजी।
80 रुपियाँ है। यो अकबरी चाहिँ
अकबरे 90 रुपियाँ पावा।
90 रुपियाँ पाव है। आहा, राम्रो राम्रो रहेछ। कहाँदेखि ल्याउनुहुन्छ?
कृषि बजार।
सबै अर्ग्यानिक हो? ल, ताजा ताजा
काँक्रा चाहिँ विष्णु पादुकाको है।
काँक्रा यो
हजुर।
लोकल।
मङ्गलबार र शुक्रबार भा के भन्छ त्यो मङ्गलाबारी बजार छ नि, त्यही हो।
मङ्गलबारे चोकदेखि ल्याउनुहुन्छ?
त्यहाँ पनि पसल हो नि त हाम्रो, ठुलो पसल।
ए, चोक बरपिपलदेखि तल्लोपट्टि होइन, देब्रे साइडमा है।
80 रुपियाँ केजी हो।
ट्याप्पै बढेको
छान्नु न, घटिहाल्छ नि, छान्ने काम गर्नु। 1 केजी एक पावा लानु, 100 रुपियाँ दिनु।
एक पावा फ्रीमा?
ए 100 रुपियाँको बढी नै हो।
ए ल हजुर, अवसर पाइयो त हजुर। एक पाउ फ्रीमा, 1 केजी। उहाँहरूको फेरि मङ्गलबारे चोकमा छ। ल, बुधबारे हटियामा यस्तो पाउँछ फ्रेस फ्रेसहरू है, यो सबै फ्रेस। उहाँहरूको मङ्गलबारे चोकमा पनि छ दोकान, त्यहाँ डेली रूपमा पाइन्छ भने आज बुधबार चाहिँ यहाँ पाइन्छ।
साग अर्ग्यानिक पाइन्छ, साग अर्ग्यानिक।
यो साग पनि हो? हो, साग चाहिँ कहाँदेखि ल्याउनुहुन्छ?
हजुर, यो साग गाउँको आएको।
गाउँ कुन गाउँदेखि?
हजुर, त्यो आलेपट्टिको।
आहाले उता विष्णु पादुका।
हजुर, विष्णुभक्त अझै भित्री इस्कुसको मुन्टा, इस्कुस, फर्सीको मुन्टा सबै अर्ग्यानिक
ए सबै अर्ग्यानिक रहेछ होइन त? तपाईँहरूको दोकान मङ्गलबारे चोकमा पनि छ?
छ त। हो
त्यहाँ चाहिँ डेली रूपमा पाउँछ?
हजुर,
त्यहाँ चाहिँ डेली रूपमा पाउँछ होइन, यहाँ चाहिँ बुधबार मात्रै।
त्यो त डेली हो, यो बुधबारबाट। किन यो उद्घाटनदेखि यो गाउँ यो बजारमा मैले बसेको हो।
ए उद्घाटन दिनदेखि?
उद्घाटनदेखि जहाँ 5 वटा दोकान थियो, 5 वटा दोकान उद्घाटन सुरुमा उद्घाटनको दिन।
सुरुमा।
अहिले धेरै बढ्यो, अझै बढ्छ होला, भव्य लाग्छ होला यो बजार।
के छ अहिले बिक्री वितरण के छ, सन्तुष्ट छ छैन?
बिक्री त अब एक एक खेप ठुलो खोज्नु भएन नि, व्यापार भनेको थोरैले ठुलो हुने हो। एक एक खेप ठुलो खोजेपछि त सानो पनि हराउँछ। ठिकै छ हजुर व्यापार।
ए ल हुन्छ, हस् हस्।
हस् हस्।
यस्तो छ व्यापारीहरूको भनाइ पनि सुनाउने कोसिस गर्नेछु। र विभिन्न खालका दोकानहरू देखिरहेका छौँ। ए
यहाँको सबै बजारको बारेमा चाहिँ जानकारी गराउँदैछ।
बुधबारे हटियाका अध्यक्ष
नमस्कार,
नमस्कार।
महेश
आराम हुनुहुन्छ?
हजुर एकदम सर।
लिम्बू हुनुहुन्छ है।
आज हामीलाई यो बजारको बारेमा जानकारी गराउनुहोस् न, के के चाहिँ कुन कुन चिजहरू राख्नुभएको छ होइन?
हजुर हुन्छ। हुन्छ हुन्छ, यहाँबाट चाहिँ हामी लगौँ न त ल। यसमा चाहिँ छ हाम्रो अर्ग्यानिक होइन, यो खोर्सानीदेखि लिएर हाम्रो गुन्द्रुकहरू भयो, फर्सीको मुन्टाहरू पनि देख्न सक्नुहुन्छ।
हजुर,
र अर्को यता हाम्रो
आमा कहाँदेखि ल्याउनुहुन्छ यो?
हजुर, मेरो घर त उति हो नजिक।
कहाँदेखि ल्याउनु? नजिकै हो, तर कहाँदेखि ल्याउनुहुन्छ?
यो त के अरे अस्ति पुसमा।
सबै आफै बनाउनु भयो?
आफै बनाएको।
ए गुन्द्रुकै गुन्द्रुक रहेछ है।
हजुर, आफै बनाएको।
ए कसरी बेच्नुहुन्छ यो?
20 रुपियाँ पकेट, पकेटको 20 रुपियाँ।
पकेटको 20 रुपियाँ है, सस्तो बेच्नु हुँदो रहेछ। कतिको बिक्री हुँदैछ त?
हुँदैछ अलिअलि, मन पर्ने लान्छन्।
ए सन्तुष्टि हुनुहुन्छ?
ठिकै छौँ।
ए ल ल ल।
लोकल बङ्गुरहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ तिनवटा छ है, यहाँ परतिर पनि छ।
मेस मेस
यो 500।
500 रुपियाँ केजीको।
हजुर। अब
यहाँ त सकिसकेछ त।
सकियो
यहाँदेखि कस्तो छ भने अब हामी पहिले चाहिँ अब सुँगुरको मासु किन्नलाई हामी कि ममारे पुग्नु पर्थ्यो कि कुपिटार चोक पुग्नु पर्थ्यो।
एउटा सुँगुरको तपाईँको अनि यसलाई सकिहाल्छ नि अहिले
अहिले चाहिँ ठ्याक्क हाम्रो बुधबारेमै होइन, काटिन्छ हजुर।
उपलब्ध छ।
अनि त्यहाँदेखि चाहिँ बुधबारेमै अब पाउने माथि पनि 500 नै, तर भाडातिर जाँदाखेरि 100 रुपियाँ 600 रुपियाँ हुन्छ, तर यहाँदेखि नजिकै हुनाले चाहिँ 500मै पाइयो। हजुर त्यो छ हजुर एकदम।
500मै पाइयो है। अर्ग्यानिक
अनि यहाँ चाहिँ फेरि पहाडबाट झरेको एकदम अर्ग्यानिक काँक्रा हजुर, यो धनकुटा जिल्लाबाट चाहिँ झरेको काँक्राहरू, अकबरे खोर्सानी, लाम्चे खोर्सानी, फुलकोपी लगायत सबै पाउँछ। र यहाँ हाम्रो दिदीले चटपटे अनि यो पानीपुरीहरू देख्न सक्नुहुन्छ। र यसमा चाहिँ आलु चप पनि र यसमा कालो रोटी पनि छ।
कालो रोटी यो अस्ति निकै भाइरल भएको थियो, यही हो
कोदोको हजुर हजुर हजुर, यही एकदम अर्ग्यानिक चिज हजुर हजुर।
कालो रोटी।
र अन्डा पनि छ है, लोकल पनि छ, लोकल अन्डा पनि।
अन्डा बोइल
यो चाहिँ लोकलको है, त्यस्तो छ।
कहाँदेखि ल्याउनुहुन्छ?
हजुर, म त यही धरान पृथ्वी चोकदेखि हो।
कहाँदेखि ल्याउनुहुन्छ? ए नजिकै।
हजुर,
कतिको बिक्री वितरण भइरहेछ त?
अहिलेसम्म जोस हुँदैछ भनौँ न।
सन्तुष्टि हुनुहुन्छ?
हजुर।
यहाँ बसे बापत केही तिर्नुहुन्छ तपाईँहरूले?
हजुर, अस्तिको हप्तादेखि।
कति तिर्नुहुन्छ?
अब एउटाको 50 रुपियाँ हो।
एउटा टेबलको कि?
हजुर, टेबलको हो।
ए एउटा कुपन काट्नै पर्ने हुन्छ है बजार व्यवस्थापनको लागि।
हजुर। हजुर।
ए हुन्छ, ल हजुर हजुर।
है, त्यस्तै छ है दाइ। अब हाम्रो।
यो हजुर एकदम हजुर।
छोइ छोइ हुँदो रहेछ यहाँ त गाँठे।
र यहाँ एकजना हाम्रो बोजू हुनुहुन्छ, उहाँले चाहिँ एकदम यो प्याजी आलु चप होइन, प्लस हाम्रो यहाँ चित्रा पनि छ है लोकल।
पनि। अहो, चित्रा चित्रा पनि छ। यो कसरी हो?
हजुर
यो भातको चाहिँ कसरी हो?
50को भाग होला। हजुर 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 त्यस्तो छ।
50 रुपियाँ।
र यहाँ हाम्रो दिदी बहिनीहरूले चाहिँ यहाँ पनि कालो रोटी, यहाँ चाहिँ एकदम सकिसकेको छ, एकछिनमै सकिन्छ क्या यो।
ए, यो त अस्ति भाइरल पनि भएको थियो नि, सूर्य दाजुले भाइरल बनाएको थियो कालो रोटी।
हजुर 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 यहाँ हजुर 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 आलु चप पनि यहाँ बहिनीले आफ्नै हातले बनाउँदै हुनुहुन्छ है।
यता चाहिँ बहिनी होला।
साह्रै मिठो।
हजुर हजुर उहाँ दिदी
ए
हेर्नुहोस् है,
त्यस्तो छ। अनि यता हाम्रो बहिनीले चाहिँ आलु चप प्लस यो एकदम राम्रो बनाउनुहुन्छ।
मिठो पाउँछ है। कसरी? 50, 100, 200 कसरी छ?
50देखि स्टार्ट छ होला है, 50देखि होइन, केही बोक्ने चलन थियो नि त।
Tele mana haran.
खारा चेला आरिङका थुप्रो जाने चाहिँ उनका उनसा टामला भ्याइसला
Abodang ka banika. Ana ya te bancin ti mola bana ti
अब
Kama tumu na jonan kama man. Kama. Kama tumu jing di kama iman.
di kama nam छेमा
उनको उमेर त ओ निलिसान थिएन दि कामा मुन।
बजार डरे टुई रहेछ खाडा टुई सीमा आफन
आफन्त आफन्त भेट भयो है बुधबारे बजारमा भेट भयो।
बुढारे बजार भेट भयो। अब हामी अगाडि झरी गएको,
को हुनुहुन्छ उहाँ तपाईँको आमा?
हाम्रो फुपा पर्नुहुन्छ।
ए ए बजारमा भेट भयो है।
नानी छ चाहिँ
बजारमा भेट भयो।
खेला मलाई खाना
हजुर उनका छे
आले दुन होला भाइ चाहिँ बस्नु
बसपुर दु। आम्नो चाहिँ हाले नि आमा सिन्ताङ खोको सिन्ताङ ढुडकाङ।
सिन्ताङ सिन्ताङ। हजुर, पुसै हाम्रो फुपाहरूको चाहिँ आइसला
ए पुसायो चाहिँ खाँदा नि वालङ आखी सल्लाह।
आखिसला
ए ल बुधबारे बजारले भेटायो आफन्त चिनजान।
आम्खी मोला खाना।
उनको 15मा बात गरायो नि।
तान्ने यान्ना भान्चौक यान्ना निमा।
हजुर हजुर है आमा लु बजार भर्नु है ल।
हुन्छ।
हस् हस्।
यहाँ पनि बनाउँदै हुनुहुन्छ हाम्रो दिदीहरूले, एकदम सूर्य बाजेले बनाउनु भएको
ओहो यो त के हो?
फेरि
भिडियो बनाउनु भएको रोटीको एकदम भाइरल चाहिँ यो दोकान चाहिँ हो।
सूर्य दाइले होइन कालो रोटी, यो निकै भाइरल भएको थियो।
हजुर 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 एकदम कालो रोटी अर्ग्यानिक हजुर एकदमै।
ए मान्छे चाहिँ सेतो तर कालो रोटी बनाउनु भएछ। किन कालो रोटी बनाउनु भयो? कसरी कालो भयो?
त्यो पोल्दा पोल्दै कालो भएको।
ए
त्यस्तो छ। र यतापट्टि चटपटे राख्नु भएको छ होइन, पानीपुरी त्यस्तो छ। यहाँ बहिनीहरूले चाहिँ अर्ग्यानिक पानीपुरी क्या
यो बुधबारे बजार
विभिन्न खालको
हजुर, लजाउँदै लजाउँदै।
साग सब्जीदेखि लिएर खाजापानीदेखि लिएर सबै चिज यहाँ पाइन्छ। सबैजना यहाँ आएर यो गर्न सक्नुहुन्छ। धेरै पिरो भयो हो। ओहो, धेरै पिरो खानु हुँदैन नि त। कहाँदेखि आउनुभयो तपाईँहरू? नजिकै हो? ए, चटपटे खानुलाई आउनुभएको? पानीपुरी? ए ल, धेरै धेरै खानु ल, मिठो छ नि। ल ओके, ल ल, सबैजना यहाँ
आउनु चाहिँ नभुल्नु होला,
नभुल्नु होला।
आएर चटपटे खान सक्नुहुनेछ पक्कै पनि।
एकदमै स्पेसल।
मिठो सब मिठो एकदम डेलिसियस होइन।
हजुर हजुर एकदम, हजुर हजुर स्पेसल बनाउनुहुन्छ।
ए ल, स्पेसल भन्दैछ चाउमिन। यहाँ चाउमिन अलिकति देखाइहाल्नु।
हजुर चाउमिन पनि, र यसमा यो एभोकाड पनि छ है, एकदमै अर्ग्यानिक एभोकाड। यो यस्तो छ एभोकाडको यो उयो उसमा छ होइन फल।
घिउ फल, घिउ फल।
यो फल चाहिँ एकदम मिठो, पाके पिलो अलिक दिने होइन, त्यस्तो छ। र
बजारमा हेर्न आउनुभएको दिदीहरू
यहाँ चाहिँ अब
सबैजना
यहाँ चाहिँ अन्डाहरू होइन, अन्डा अनि साउने हुनुहुन्छ, भित्र
यहाँ त साहुजी छैन रहेछ।
ए राख्नु।
हुनुहुन्छ। यहाँ चाहिँ एकदम अर्ग्यानिक आफै बनाउनु भएको होइन।
ल यहाँ यता पनि कालो रोटी फेला पर्यो।
हजुर यहाँ पनि छ। यहाँ चाहिँ हाम्रो प्याजी होइन, आलु चप र कालो रोटी।
कालो रोटी तिन खालको, तिन खालको।
हजुर उहाँहरूले नै बनाउँदै हुनुहुन्छ।
यो कसरी छ प्याजी केजी?
यो प्याजी कसरी बेच्दै हुनुहुन्छ अहिले?
20 रुपियाँ हो,
20 रुपियाँ होइन? ए 10 रुपियाँ, 10 रुपियाँ।
10 रुपियाँ गोटा।
हजुर रोटी चाहिँ 20 रुपियाँ छ।
यो कालो रोटी चाहिँ कसरी छ? 20 रुपियाँ छ।
हजुर हजुर यस्तो छ।
ए 10 20 सस्तो रहेछ।
हजुर र कतिपयलाई
ल यहाँ केरा आयो फेरि अर्ग्यानिक होला, गाउँको हो।
पसल छैन भन्दाखेरि पसल पनि छ है, फेरि पसल पनि फ्रुटी, स्याम्पू, हजुर
पसल पनि छ। सुर्ती बेच्नु
ए निदाउनु भएछ, त्यो लिएर खाँदा हुने रहेछ।
एकदम यो तेलहरू र यस्तो यस्तो चिजहरू चाहिँ एउटा पसल भएको जस्तै है।
केरा पनि रहेछ होइन।
यो चाहिँ अब किनभने एउटा पुरानो झल्कोहरू दिन्छ कि यसले चाहिँ।
तपाईँ चाहिँ किन्न आउनुभएको कि
यसमा चाहिँ कस्तो हुन्छ भने अब पहिले हामी सानो हुँदाखेरि मामली जाँदाखेरि बाटोमा यस्तरी नै झुन्डाउनु हुन्छ क्या।
बनाउनु आउनु?
अनि यो चाहिँ एउटा जस नमुना जस्तो लाग्यो क्या, यो एउटा छुट्टै प्रकारको, जस्तै अब पहाडबाट झर्नुहुनेहरूले चाहिँ याद गर्नुहुन्छ क्या यो चाहिँ, कहीँ पाहुना जाँदा यस्तो पो खाएको थियौँ भन्ने खालको याद आउँछ।
शौचालयको पनि व्यस्त रहेछ।
हजुर हजुर यो चाहिँ यो कुनै उयो उसमा बजेटको होइन, यो चाहिँ अब सहयोगबाटै बनिएको चिजहरू हो। टोलमा उठायौँ सहयोग होइन, र प्लस अब यसमा चाहिँ किनभने बजार व्यवस्थापनमा पार्टी नजोड्नु भन्नुहुन्छ, तर जोड्नुपर्ने अवस्था नै आउँछ। श्रम संस्कृति पार्टीबाट चाहिँ नगरबाट रकमहरू आएको थियो र हाम्रै अब सत्य सरहरू हुनुभयो र हाम्रो धनबहादुर दाईहरू हुनुभयो, रत्न गुरुङ, रसिक सरहरू लगायत हाम्रो प्रसाद दाईहरू होइन, अनि हाम्रो ज्ञानु दाईहरू र थुप्रैले आर्थिक सहयोग गरेर चाहिँ
सबैको आर्थिक सहयोग, आर्थिक सहयोग।
ए
यो बनाउन सफल भयौँ। र यो माथिको ड्रम चाहिँ हाम्रो अहिले काराबाग मेयर साहब हुनुहुन्छ नि आइन्द्र बेगाज्यू, उहाँले उपलब्ध गराइदिनु भएको र यो यसमा चाहिँ निस्किटीहरू उहाँले नै लगाइदिनु भएको।
ऐन्द्र विक्रम भेगा।
पावा मेरले
हजुर हजुर एकदम अब दिएको चिजलाई दिएकै भन्नुपर्छ।
दिएकै भन्नु।
हजुर र यसमा चाहिँ
ओहो, यहाँ चाहिँ एभोकाडो रहेछ, डल्ले खोर्सानी
हजुर हजुर एकदम हजुर यो चाहिँ पहाडबाट यो चाहिँ एकदम अर्ग्यानिक फलेको महहरू होइन, मह पनि पाउँछ र यसमा लसुनहरू त्यस्तोहरू छ है।
अर्ग्यानिक। यो एभोकाडो कसरी छ दिदी केजीको? डल्ले खोर्सानी चाहिँ
यो चाहिँ एकदम लोकल मह,
300 रुपियाँ। मह चाहिँ, यो मह चाहिँ कसरी छ बट्टा?
हजुर एकदमै लोकल चिजहरू छ है।
1800 बट्टाको। ओहो, 1800 भनेपछि
हजुर यस्तो छ।
अब हामी अन्तिम अन्तिममा छौँ।
अब यसमा चाहिँ
यहाँ चाहिँ अर्कै रहेछ, हाजमोला रहेछ, हाजमोला रहेछ।
यो पनि फेरि एउटा हजुर मलाहरू हजुर एकदमै यसमा नि यो चाहिँ सानो बिस्कुट, धनकुटे बिस्कुट,
हाजमोला रहेछ ल।
धनकुटे पनि रहेछ,
यो चाहिँ पुरानो याद दिन्छ है यसमा धनकुटे बिस्कुटले पनि।
धनकुटे बिस्कुट रहेछ।
हजुर यस्तोहरू छ।
यो चाहिँ हाम्रो दिदीको रहेछ।
हजुर हजुर उहाँ दिदीले हजुर।
बजार यहाँ चटपटे
र यसमा यो चाहिँ चटपटे लाइन है, यसमा चाहिँ चटपटे, पानीपुरी, आलु चप अनि अन्डा।
तर यहाँ चाहिँ छ डोकोमा रहेछ सामान होइन।
चटपटे कतिको आउँछ अरे? 50 50 100।
हजुर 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 यहाँ बहिनीले चाहिँ पैसा गन्दै हुनुहुन्छ है।
पैसा गन्दै हुनुहुन्छ
हजुर
ढुङ्ग्री
हजुर
ढुङ्ग्री के भन्छ होइन,
ढुङ्ग्री हामी त सोथे सोथे भन्थ्यौँ। हजुर त्यस्तो छ। र अनि अर्को चाहिँ
100 रुपियाँ 50को यति धेरै।
अनि यसमा चाहिँ फेरि
10 रुपियाँ गोटा रहेछ।
ए 5 रुपियाँ
हाम्रो तपाईँ हाम्रै माया धराने बेसार पनि पो छ है।
बेसार भेटियो।
यहाँ यहाँ देख्न सक्नुहुन्छ।
ल बेसार फेला पारी है यहाँ रहेछ
हजुर हजुर, माया धराने बेसार हाम्रो साउने हुनुहुन्छ,
साउनी यहाँ साउनी। ए ल नमस्कार है ल।
हाम्रै प्रसाद दाईको, हाम्रो एकदम अगुवा र समाजसेवी दाईको मिसेस हुनुहुन्छ।
ए ए ए
र उहाँले चाहिँ यो एउटा प्रचारको लागि पनि होइन माया धराने बेसार।
विशेष त प्रचार हो, प्रचारको लागि
हजुर हजुर, एकदम राम्रो छ यो चाहिँ अब होइन।
यो सानो साइजको रहेछ होइन, सानो साइज 200 रुपियाँ रहेछ।
हजुर हजुर, अनि यहाँ चाहिँ एकदम हाम्रो समाजसेवी अग्रज दाजु हुनुहुन्छ।
ओहो ल है दाजु, अरे हो होइन यो कहाँको हो?
उहाँले चाहिँ यो आफै
के भइसक्यो आज? कति बिक्री गरिसक्नुभयो?
फलाउनु भएको।
प्रचार प्रसारलाई मात्रै लिएको दाजु,
हजुर, र यहाँ
ए
अलिअलि बिक्री हुन्छ।
साग पनि छ लोकल।
ए सधैँ आउनुहुन्छ?
साग पनि रहेछ,
यो
हजुर, लोकल साग
यो पनि गाउँबाटै ल्याउनु भएको?
टेबलको कति तिर्नुहुन्छ तपाईँ?
यो
टेबलको बजारमा त तिर्नुपर्छ होला नि कि
त्यस्तो छ।
ए अहिलेसम्म तिर्नु परेको छैन।
के छ? परेको छैन है? ए ल ठिक छ।
उहाँले ल्याउनु भएको रहेछ अर्ग्यानिक।
यो कहाँदेखि ल्याउनुहुन्छ हजुर?
फेरि लेडिजको केही पाउँदैन भन्दाखेरि चाहिँ फेरि एकदम राम्रो होइन, सस्तो मूल्यमा होइन, एकदम राम्रो नङ पालिसदेखि लिएर लिपस्टिकदेखि लिएर लबरसम्मको छ है, चिम्टीहरू होइन, कुण्डदेखि लिएर हरेक
विष्णुबाट। अर्ग्यानिक, पुरै अर्ग्यानिक होइन? ए ल ठिक छ। अँ
ओहो
पाउँछ। र यो चाहिँ आफ्नै बारीमा बहिनीले, उहाँ बहिनी लुकिराख्नु भएको छ, बहिनीले चाहिँ आफै फलाउनु भएको।
फलेको
हजुर बहिनी एकछिन उठिदिनु पर्यो। बहिनी तपाईँले फलाउनु भएको यो होइन? उहाँ बहिनी एकचोटि उठ्नु त। कपडा पसल पनि छ है यहाँ, उसमा हाम्रो दिदीहरूले ल्याउनु भएको छ।
फ्यान्सी पसल नानीहरूको लागि विशेष रहेछ होइन,
हजुर अनि र यो यहाँ चाहिँ एकदमै समाजसेवी होइन, प्लस अब टोल विकास कसरी गर्नेदेखि लिएर अनेकमा होइन लागि पर्नुहुने, खट्नुहुने, उहाँले चाहिँ खेलाउन होइन नानीहरूलाई बोलाउनलाई खेलाउन पनि छ।
चप्पलहरू
र चप्पलहरू पनि हजुर एकदम उहाँले राख्नु भएको छ।
जुत्ता चप्पलहरू पनि सस्तो राम्रो भरपर्दो टिकाउ होइन।
उहाँ एकदम हजुर हजुर एकदम मिलनसार पनि फेरि यहाँ उसमा यता पनि छ है।
ओहो यहाँ रहेछ झन्, यहाँ पो धेरै
गनहरू, हजुर गनहरू, हजुर एकदम गनहरू पनि छ।
गनको रहेछ। ओहो,
ल हेर्नुहोस् है,
र अर्को यहाँ हाम्रो एकदम समाजसेवी दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि कपडा
यहाँ नानीहरूको लागि छोरी मान्छेहरूको लागि।
छोरी मान्छे लेडिज जेन्ट्स सबैको हजुर कपडाहरू राख्नु भएको छ यहाँ छ।
ल अब बुधबारे बजारमा आउनु पर्यो होइन किन्नलाई, बजार जानु परेन।
हजुर एकदमै हजुर हजुर एकदमै। र अनि यसमा यतापट्टि पनि उहाँलाई एकचोटि हेर्नु होला, उहाँहरूको अशक्त भएर पनि उहाँले चाहिँ एक नम्बरबाट आउनु भएको छ होइन यहाँसम्म।
यहाँ पनि कपडा ओहो
हामीलाई अझै यो बजार चाहिँ अलिक राम्रो होस् भनेर उहाँले यो अवस्थामा पनि आइपुग्नु भएको छ क्या। धरान 17 बुधबारे हटियालाई चाहिँ होइन अझै हौसला दिनुभएको होइन। अब उहाँ यस्तो अवस्थामा त यति हजुर यति जाँगरिलो होइन, झन् हामी जस्तो सक्दो हुनुभएको उहाँले के चाहिँ गर्नुहुन्थ्यो होला, कति गर्नुहुन्थ्यो होला जस्तो लाग्छ।
गरेर खानुपर्छ भन्ने साहस छ।
र एकदम उहाँलाई धेरै धेरै धन्यवाद। र अब हामी सब्जीपट्टि जाउँ होला है।
बिचमा
हजुर अब यो बिचको लाइन चाहिँ सब्जी हजुर हजुर यसमा चाहिँ म यो उयोदेखि लिएर हजुर एकदम अर्ग्यानिक यो तामाहरू भयो होइन, लसुनहरू भयो, अनि अदुवा खोर्सानीहरू एकदमै अर्ग्यानिक चिजहरू पाउँछ।
फेरि केरा
र यतापट्टि टमाटर, अनि यो हाम्रो पहाडमा एकदमै पहिले साह्रै बनाउने चिज मेसु, एकदम यो चाहिँ धेरै राम्रो अमिलो होइन।
तामाको होइन त, तामाको
हजुर खाना पनि रुचाउने होइन। अब खाना मुख अलिकति बिग्रिँदा पनि यो खाएपछि चाहिँ होइन खाना रुच्ने क्या, एकदमै राम्रो चिज मेसु, एकदम यो अर्ग्यानिक चिज हो। र प्लस हाम्रो गट्टा हजुर इस्कुसहरू पनि छ, आलुहरू भयो, अनि खोर्सानी त्यो सानो सानो त्यो पहाडको त्यो पहेँलोवाला हजुर त्यो छ।
फर्सी पनि रहेछ, टिमुर होइन, इस्कुस अनि आलु, अदुवा, टमाटर, खोर्सानी सानो
र यो काँक्रा चाहिँ अब ठ्याक्कै कति प्रायले भिडियो हेर्दाखेरि नि थाहा पाउनुहुन्छ होला यो चोरेको या त आउला कतिलाई।
ल यहाँ काँक्रा भुन्टे होइन, भुन्टे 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 काँक्रा।
हजुर यो चाहिँ किनभने पहाडमा घरमा फल्दाखेरि कतिखेर खुवाउँ जस्तो होइन, खुवाउँ कि नखुवाउँ जस्तो मलाई त हात लागिहाल्ने खालको काँक्रा एकदम यो यस्तो छ। र सिमीहरू भयो हजुर एकदम अर्ग्यानिक चिजहरू।
यहाँनिर अदुवा भयो, यहाँ पनि तामा रहेछ। यो कहाँको?
यहाँ पनि
तामदाङको हो?
ताम्राङ।
गाईबाटी जिल्ला, धनकुटा जिल्ला, धनकुटा जिल्ला साँगुरीगढी
हजुर हजुर
तामराङ हो?
हजुर
10बाट 10
ओहो,
उडोमा
दिउँ
1500 केजी सस्तो रहेछ। ल हेर्नुहोस् है, यहाँ चाहिँ हाम्रो
त्यस्तो छ।
तामराङ गाउँको आहाले।
चामराङको
अनि
उहाँले
हजुर, अनि यतापट्टि चाहिँ इस्कुसको मुन्टाहरू पनि छ होइन, अनि कोलाहरू भयो, निगुरोहरू होइन, प्लस अब यसमा
ए ल ल, सबै अर्ग्यानिकै रहेछ। अर्ग्यानिक धेरै मात्रामा
चामल होइन
हजुर मकैको चामल, कोदोको पिठो, गाउँको मकैको पिठोहरू र प्लस यहाँ हाम्रो सरले चाहिँ एकदमै राम्रो यो गाउँमा पहिले हामीले साह्रै फलाउँथ्यौँ, हाम्रो भाषाबाट साक्चा साक्चा भन्थ्यौँ क्या यो।
पाइँदो रहेछ यहाँ।
हजुर, यो चाहिँ एकदमै अर्ग्यानिक चिज ल्याउनु भएको छ। र यो सिमीहरू भयो होइन, अब अहिले त सिजन गयो अलिकति, पहिले हामीले धेरै रोप्थ्यौँ भने क्या, यो एकदमै मिठो छ, त्यस्तो छ र अर्ग्यानिक चिजहरू छ।
ल पुरा अर्ग्यानिक चिजहरू खानेकुराहरू रहेछ होइन।
हजुर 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 हजुर।
ल यहाँनिर टमाटर अर्ग्यानिक छ,
र बहिनीहरूले उहाँ बहिनीहरूले नै झापाली चटपटे हजुर यहाँ छ।
झापाली चटपटे पनि पाउँदो रहेछ।
झापाली चटपटे।
हजुर हजुर, त्यस्तो छ। अनि
टमाटर चाहिँ कसरी छ?
80 रुपियाँ किलो।
80 रुपियाँ।
हजुर सस्तो।
ए सस्तो रहेछ ल।
अनि यहाँ फेरि
यहाँ पानीपुरी रहेछ।
सालीहरू
यो एकदमै हजुर यो चाहिँ एकदम मकैको चामल एकदम सस्तो छ, किलोको 70 रुपियाँ उयो गर्नुभएको छ,
ए हे, मकैको चामल कसरी केजी रहेछ? ए हे,
65 हो।
65मा हजुर दिनुहुने रहेछ।
65। ए डिस्काउन्टका साथ हो,
यो के बनाउनु भयो?
हजुर हजुर। अनि हजुर
डिस्काउन्टका साथमा मकैको
पानीपुरी।
यो चाहिँ फेरि हाम्रै अब चेलीबेटीहरूले बनाउनु भएको नाङ्लोहरू हजुर
कसरी यो सानो चाहिँ?
150, 200।
200, 150।
150 हजुर त्यस्तोहरू उयो गर्नुभएको छ।
ओहो, सस्तो रहेछ है यहाँनिर।
हजुर एकदमै।
ल
र हाम्रो एकदम चर्चित साइली बुहारीको दोकान यहाँ छ।
यहाँ चर्चित
यसमा चाहिँ सबै चिज सबै आइटम होइन, गाजरदेखि लिएर हजुर गाजरदेखि लिएर मुलासम्मको आइटमहरू यहाँ चाहिँ पाउन
साली बुहारी हो।
यहाँनिर पाउँछ,
सकिन्छ। ताना मेसो र लौका होइन, बन्दकोपी, भेन्डीदेखि लिएर सबै चिज हजुर।
सबै पाउँदो रहेछ।
त्यो निगुरो पनि हजुर।
निगुरो
यो चाहिँ एकदम यो मधेसको काँक्रो, मधेसको काँक्रो चाहियो भने मधेसको काँक्रो छ होइन, र पहाडको काँक्रो चाहियो भने पहाडकै काँक्रो पनि छ।
ओहो, पहाडको काँक्रो।
ओहो,
एकदमै उहाँकोमा चाहिँ होइन सबै थोक भनौँ न, अब पहाडदेखि लिएर मधेससम्मको चिजहरू पाउँछ है यहाँ चाहिँ। र यसमा चाहिँ अब उहाँ बोजूहरूले चिप्सहरू बनाउँदै यहाँ केही बुन्दै हुनुहुन्छ, झोलाको आइटम के के बुन्दै हुनुहुन्छ हजुर?
यो कसरी? यो छुरी होइन, कसरी यो गर्दा?
झोलै होला होइन। यहाँ चाहिँ फेरि हजुर खुकुरीहरू, कर्दाहरू होइन, कचियाहरू भयो, अनि कुटीहरू भयो चाहिएमा यहाँ बुधबारे साप्ताहिक
400 रुपियाँ खुकुरी। ए
बजारमा।
हटियामा आउनु होला। र यस्तो छ हजुर यो लास्ट हजुर डल्ले खोर्सानी र
अब यो लास्ट होला। डल्ले खोर्सानी आयो, कहाँको आयो? धनकुटा, धनकुटा हिलेबाट आयो। पाग्रीबासको काउली सुकी के भएछ यो त?
हजुर अलिकति उयो भयो होला घामले हजुर।
बिहानदेखिको
त्यस्तो छ है,
बिक्री भइसक्यो।
ल है धनकुटा।
त्यस्तो छ है। ल कृपया भयो भने अझै तपाईँहरू पनि यहाँ जोडिनु होला र आउनु होला, बजार भरेर जानु होला होइन।
ल।
यसमा चाहिँ
अध्यक्षज्यू, यो कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई?
यो कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो श्री तुलकुमारी राईज्यू हाम्रो पिएलओ अध्यक्ष पनि हुनुहुन्छ, उहाँले एकचोटि मलाई कुरा राख्नु भएको थियो। त्यतिखेर चाहिँ हाम्रो माननीयज्यू मेयर हुनुहुन्थ्यो। मैले एक दुईचोटि कुरा पनि राखेँ। फर्स्टचोटि जाँदा नगरपालिकामै म गएको थिएँ, नगरपालिकामा चाहिँ उहाँ मान्नुभएको थिएन र ग्रिन टीमा एकचोटि भेट्दाखेरि सर जसरी भए पनि हामीलाई दिनु पर्यो भनेर भन्दाखेरि हुन्छ भन्नुभयो र अनुगममा पनि पठाउनु भयो। र
यो जग्गा चाहिँ कस्तो खालको जग्गा,
यो जग्गा चाहिँ ओइलिनी हो।
कति छ जम्मा?
यसमा 100 फुट ए 100 मिटर लम्बाइ र चौडाइ 80 मिटर जस्तो छ। लगभग तपाईँको त्यस्तै 3 कट्ठा अलिक पुग्दैन त्यति चाहिँ छ। र यो बजारमा धेरै दुःख भयो हैन सुरु सुरुमा। अब अरूको हातको बिना बजेटको हो हैन, अरूको गोजीको पैसा तान्नु आफ्नो गोजीमा ल्याउनु अलिकति गाह्रो पनि हुन्छ। कतिले गाली गर्छ, कतिले कति मागेको भन्छ, कतिले के भन्छ हैन। यो सहयोग उठाउनु जतिको गाह्रो केही पनि हुँदैन हैन। र त्यो हुँदै गर्दाखेरि अहिले जुन यो बस्तीवासीहरू पनि धेरै खुसी हुनुहुन्छ र हजुर एकदमै खुसी हुनुहुन्छ।
स्थानीयहरू
र यो कन्सेप्ट एउटा कस्तो कन्सेप्ट आयो भने अब फ्यामिलीहरू होइन डेली अब बजार जाँदाखेरि अनि सब्जी किन्नु जाने भन्ने होइन, त्यतिखेर चाहिँ अब 500 रुपियाँको सब्जीलाई होइन बजार किन्नु गयो भने 300 रुपियाँ खर्च गर्नुपर्छ। अहिलेको उयो उसमा जानु भने 400 रुपियाँ खर्च गर्नुपर्छ। यहाँदेखि जानुलाई 200 रुपियाँ भाडा लागिहाल्छ, रिजर्भ लागिहाल्नुपर्छ।
लागिहाल्यो।
अब एक दुईजना उयो भएर हुँदैन होइन, अनि फर्किँदाखेरि 200 नै लाग्छ। तपाईँको 400 रुपियाँ त ओहोरदोहोरमै खर्च हुन्छ 500 रुपियाँको सब्जी ल्याउँदाखेरि। अहिले फेरि यहीँ नजिकै बजार आउँदै गर्दाखेरि त 500 रुपियाँको किन्यो भने 400 रुपियाँ त बचत हुन्छ नि त। तर त्यसमा पनि थियो। र अर्कोमा म केमा खुसी छु भने हाम्रो माननीयज्यूलाई एकदम म सम्झिन चाहन्छु क्या। म एक जमानामा सायद नखोल्नुपर्ने कुराहरू पनि म खोलेँ है, त्यसमा क्षमा चाहन्छु, माफी चाहन्छु। म तास खेल्दै हिँड्ने मान्छे हो, तर हाम्रो माननीयज्यूसँग जब जोडिएँ त्यहाँदेखि सिकेँ क्या मैले। त्यो तासलाई त भुलेर होइन समाजसेवी कसरी गर्ने होइन, आफ्नो टोलतिर कसरी विकास गर्ने होइन, आफ्नो टोलको आवाजहरू कसरी उठाउने, त्यस्तोहरूमा धेरै सिकेँ क्या।
हर्क साम्पाङको अभियानले होइन?
अनि हजुर हजुर एकदम उहाँको अभियानलाई जोडेर, अनि उहाँको अभियानलाई जोड्दै गर्दाखेरि अहिले यतिसम्म पुगेँ नि त। एउटा जाबो तास खेल्ने मान्छे एउटा व्यवस्थापनको अहिले अध्यक्षसम्म पाएको छ नि त। यो अध्यक्ष पद त्यतिकै पाएको होइन होला नि त, स्थानीयवासीले नि त मान्नु पर्यो, उहाँहरूले मन पराइदिनु पर्यो होला नि त। र हाम्रो स्थानीयवासीले नै अब तपाईँ नै बस्नुपर्छ भनेर उहाँहरूले जोड गर्नुभएको थियो। र अहिले चाहिँ यो व्यवस्थापनको अध्यक्षको नाताले होइन त्यसमा म प्रायः जस्तो कन्टिन्यू नै आउँछु यहाँ। हप्तामा चाहिँ बिहानदेखि बेलुकासम्म नै बस्छु।
यो के बार बजार लाग्छ खास यहाँ?
यो बुधबार हजुर 7 बजीदेखि 7 बजीसम्म लाग्छ।
बिहानदेखि बेलुकीसम्म?
अनि प्लस हाम्रो अब त्यतिखेरको जमानामा हाम्रो यसमा केही थिएन, तर हाम्रो माननीयज्यूले एउटा यहाँ उपलब्ध गराइदिनु भएको छ, 4वटा उपलब्ध गराइदिनु भएको थियो हेलोजिन लाइट, यही उयो उसमा देख्न सक्नुहुन्छ, यो पुलमा छ।
बिजुली
अनि एउटा चाहिँ यहाँ राखेको छु, अनि एउटा यहाँ पर मेरो चोकमा त्यो निर्माण चोकमा एउटा राखेको छु, अनि एउटा यहाँ माथि होइन यो चाहिँ हाम्रो कार्यवाहक मेयरज्यूले 8 बजीतिर आएर लगाइदिनु भएको यो चाहिँ होइन।
एउटा यहाँ। ए
यहाँ माथि चाहिँ छ एउटा करिडोर मार्गमा एउटा हेलोजिन लाइट छ, र एउटा चाहिँ सुशीला मार्गमा छ, उहाँले उपलब्ध गराइदिनु भएको 4वटा भयो। फेरि अलिक पछाडि फेरि प्लस गर्नुभयो र एउटा 100 वाटको हेलोजिन लाइट 79 चोकमा र प्लस सिसी क्यामेरा पनि उपलब्ध गराइदिनु भएको छ क्या हाम्रो माननीयज्यूले।
ए
र आउँदो यो उसमा फेरि हाम्रै श्रम संस्कृति पार्टीको होइन साथीहरूले फेरि यो लाइट चाहिँ अलिक सानो भयो भनेर हाम्रो दिपक राई हुनुहुन्छ नि 15 नम्बरको दिपक, हजुर उहाँले पनि म 100 वाटको एउटा हजुर हजुर उहाँले चाहिँ एउटा म उपलब्ध गराइदिन्छु भन्नुभयो र अब 100 वाटको यो अर्को हप्ता देख्न सकिन्छ।
15को दिपक दुमी राई होइन? ए
अनि र प्लस अर्को स्पोन्सर हुनुहुन्छ हाम्रो चोङबाङ दाई, नाम ठ्याक्कै थाहा भएन, उहाँले नै सिसी क्यामेरा दिनुहुने अरे यसैमा जोड्नलाई। यो अब बजार व्यवस्थापनको लागि चाहियो नि त, चाहे झगडा भयो भने त समितिलाई नै पक्रिन्छ होइन, सुरुमा समितिले नै हेर्नु पर्यो, त्यसले गर्दाखेरि सिसी क्यामेरा पनि उपलब्ध गराइदिनु हुने अरे।
हो हो हो।
र प्लस हाम्रो एकदमै समाजसेवी र हाम्रो एकदम अगुवा श्रमदाता हाम्रो प्रसाद दाईले पनि अर्को हप्ता म यो सहयोग दिन्छु भन्नुभएको छ। आज खोटाङ जिल्लाबाट आउँदै हुनुहुन्छ भन्ने खबर पाएको छु।
on the way होइन, बाटोमा हुनुहुन्छ।
हजुर त्यसले गर्दाखेरि एकदमै यो बजारमा चाहिँ होइन धेरै सङ्घर्ष गरेँ, सङ्घर्ष के हो भनेर चाहिँ यो बजारबाट मैले थाहा पाएँ।
सिकियो।
हजुर, सिकियो, पाठहरू धेरै सिकियो कि यसमा चाहिँ कस्तो हुँदो रहेछ होइन। अब कति प्राय मान्छेहरूले हाम्रो मानेनज्यूलाई विरोध गर्दै गर्दाखेरि आँसु झर्छ क्या, किनभने हामीले त यति सानोको लागि त त्यत्रो भनाइ खायौँ भने हाम्रो मानेनज्यूले त एकदम देशको लागि त धेरै एकदम लडिराख्नु भएको छ नि त।
देशको लागि, गरिब दुखीको लागि।
कुन खेर कहाँ ज्यान जान्छ थाहा छैन नि त, तर पनि उहाँ देशकै लागि लडेको लडे र पनि हाम्रै देशको नेपालकैले किन नचिनेको जस्तो लाग्छ क्या त्यस्तोहरू होइन। अब यसमा चाहिँ अब के भन्न चाहन्छु भने एकचोटि विरोध गर्नुको साथै तपाईँहरू पनि सङ्घर्ष गर्नु, त्यो पछाडि थाहा हुन्छ सङ्घर्ष के हो भन्ने खालको चाहिँ त्यति चाहिँ भन्न चाहन्छु।
हुन्छ, thank you so much जानकारीको लागि।
हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
दर्शक महानुभावहरू, अहिले हामी बुधबारी बजार।
हस्।